नमस्ते, म चाहिँ भोज भाइ। म चाहिँ सिधै सैना महिनाबाट हो होइन। सैना महिना 6 1देखि 11सम्म वडामा सबै सैना महिना नागरिक, रूपन्देहीवासी र हाम्रो देश नेपाल बासिन्दाहरू सबै जन्मथलो देश, कर्मथलो विदेशमा गर्नुहुने दुबई, कतार, बहराइन, इरान जस्ता देशहरूमा चाहिँ यो विभिन्न किसिमका यो मिसाइलहरू आक्रमण भइरहेको छ। यो एकदम हाम्रो लागि दुःखद हो, सबैको लागि दुःखद हो। त्यसैमा हामी चाहिँ नेपाली प्रदेशमा विभिन्न ठाउँमा चाहिँ धेरै 17 लाखभन्दा माथि चाहिँ तथ्याङ्क अनुसार काम गर्नुहुने रहेछ दुबई, कतार लगायतका देशहरूमा। विभिन्न किसिमका समस्याहरू आइरहेको बेलामा यो चाहिँ आज भनौँ न यो एकदम दुःखद
के छ त भन त हाम्रो नि घडी छ
सोचेर अनुसार अनि दुःख एकदम के अलिकति मन अमिलो होइन भइरहेको छ।
धेरै घडी छ नि।
यस्तो बेलामा चाहिँ जहाँ जहाँ घटनाहरू घटिरहेको छ, अमेरिकन एम्बेसीका
सकिहाल्यो दुवा त सकिहाल्ने अब।
अफिसहरू जस्तै त्यस्तोमा चाहिँ टार्गेट बनाइरहेको छ भन्ने चाहिँ न्युज अनुसार छ होइन।
दुवाको त सकिसक्यो नि। अमेरिकामा डाइरेक्ट होला त नि, अमेरिकामा डाइरेक्ट
त्यस्तो सेरोफेरोमा वरिपरि बस्नुहुने सबैजना मेरो दाई, दिदी, बहिनी, भाइ, आमा बुवा सबैजना, नातागोता, एउटा समाज, सिङ्गो देश, दिदीबहिनीहरू सबैजना सुरक्षित रहनु होला है त।
अमेरिकामा भर्खर मैले ल्याइहाल्छ। इरानले फेरि अमेरिका हान्न सक्दैन, हान्दैन नि त, हान्न सक्दैन नि त। अमेरिका हान्दैन त, दुबई कतार मात्रै हान्छ। अमेरिकाले अमेरिकासम्म कहाँ पुग्नु मिसाइलै पुग्दैन
यस्तो बेलामा सुरक्षित रहेर आफ्नो ज्यानलाई चाहिँ सुरक्षित गर्नु होला। सबैजनालाई मेरो अनुरोध छ। केही सल्लाह सुझाव, केही हेल्प चाहियो भने मलाई पर्सनल खबर गर्न सक्नुहुन्छ।
नेपाल पनि बन्द गरेको छ नि।
Thank you सबैजनालाई। टेक सेफ है।
अनि कतारको तिनवटा फ्लाइट सबै बन्द, अनि नेपाली हिमालय
सबैभन्दा ठुलो कुरा यति बेला आफ्नो ज्यान चाहिँ जोगाउनु हो, सेभ गर्नु हो होइन। भिडभाडमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्छन् होइन। त्यसैले अहिले चाहिँ फर्स्ट इम्पोर्टेन्ट भनेको आफ्नो स्वास्थ्यलाई सेभ गर्नु।
हो त नि।
टेक केयर है, टेक केयर, thank you.
अन्त हाउस गएर जान्छ नि।